यहाँहरूलाई सबैजनालाई मेरो नमस्ते। म चाहिँ यो २०७४ साउन २७ गते आएको भीषण बाढीमा चाहिँ यही बुढी खोलादेखि, इटहरीको बुढी खोलादेखि चाहिँ बाढीले बगाएर चाहिँ लगभग १७ किलोमिटर जति टाढा तल डुबीमा निस्केर चाहिँ बाँचेको हो। म सानुमाया राई हो मेरो नाम चाहिँ। म चाहिँ यही बाढीमा बग्दै गर्दाखेरिको थोरै मेरो अनुभवहरू सुनाउन चाहन्छु तपाईँहरू सबैजनालाई। त्यतिखेर चाहिँ के भयो भने अब राति ११ बजीतिर बाढी आएर चाहिँ हामीलाई अब त्यसरी बाढीले बगाएर चाहिँ यसरी बग्दै गर्दा चाहिँ मलाई कस्तो लाग्यो भने सुरुमा बगाउँदा चाहिँ मलाई के लाग्यो भने अब मेरो दिन अब यति नै रहेछ जस्तो लागेको थियो। म अब बाँच्छु जस्तो लागेको थिएन। जस बग्दै बग्दै गर्दा बग्दै जाँदा चाहिँ मलाई अब यसरी मुढाहरू पाउँथेँ, भेट्थेँ। मुढाहरूमा झुन्डिँदा चाहिँ मलाई अलिकति सास फेर्नु सकेपछि चाहिँ मलाई अब मर्छु जस्तो लागेको थिएन। त्यस्तै अनि त्यसै त्यसै बाढीले अब बगाउँदै बगाउँदै अब सङ्घर्ष गर्दै गर्दै चाहिँ अब करिब ६ घन्टा ६.५ घन्टा जति चाहिँ बाढीले बगाएर चाहिँ मलाई अब म चाहिँ डुबीमा चाहिँ निस्केको थिएँ। अहिले यस्तै अब अलिकति घाममा हिँड्दा पनि टाउकोहरू दुख्ने समस्या हुन्छ। अनि त्यहाँदेखि धेरै हो हल्ला भएको ठाउँमा पनि जानु सक्दिनँ, टाउकोहरू दुख्छ। अनि त्यहाँदेखि चिसोहरूले अब छिट्टै भेटिहाल्छ।